दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ फेरि पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पछिल्लो समय नेकपा एमालेमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसमा शेरबहादुर देउवालाई निकै ठूलो अप्ठ्यारो परेको छ। यो सरकार काण्डै काण्डले भरिएको आरोप लागेको छ। काण्डकारी ओली सरकार, मन्त्रीहरूको घुस काण्ड, व्हाइट बडी र अख्तियार प्रमुखमाथि प्रश्न, भिजिट भिसा र मानव तस्करी काण्ड, छानबिनमा सरकारी हस्तक्षेप, नियुक्ति र वित्तीय अपचलन, प्राधिकरणको अरबौं बक्यौदाबारे मौन, एनपीएल बारे छानबिन गर्न बनेको कार्यदललाई धम्की लगायतका धेरै धेरै समाचारहरू छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद उत्कर्षमा, विद्यादेवी भण्डारीको नयाँ खाका, ओलीका दुश्मनसँग गोप्य बैठक, सूर्यको ब्रान्डमा देश दौडाहा, राष्ट्रिय स्वतन्त्र पार्टीको के अभिभावक होलिन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रूपन्देही क्षेत्र नम्बर 3 मा चुनावी गणित बुझेर रणनीति बनाउँदै ठूला दल, नयाँबाट कति छ त चुनौती, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमालेका नेता राजन भट्टराईले भने नेपाली कांग्रेसको दोहोरो चरित्र देखियो, यो व्यवहारको मूल्याङ्कन गर्नुपर्दछ। सोमबार बेलुकासम्म चितवनको समस्या समाधान हुने कार्यकारी निर्देशक हितमान शाक्यको भनाई। र दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीप्रति सुमना श्रेष्ठको कटाक्ष, हेलिकप्टरमा जाँदैमा पानी मधेसमा झर्दैन लगायतका धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको नयाँ खाका, ओलीका दुश्मनहरूसँग गोप्य बैठक, सूर्यको ब्रान्डमा देश दौडा, राष्ट्रिय स्वतन्त्र पार्टीको के अभिभावक बन्ने हुन् त? हो, पार्टीको ढोका बन्द भएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरोधीहरूकै आशामा विद्यादेवी भण्डारी अगाडि बढेका छन्। नेकपा एमालेमा केपी शर्मा ओलीले आफूलाई शक्तिशाली नेताका रूपमा स्थापित गरेपछि पार्टीभित्र अधिकारको केन्द्रीकरण र आन्तरिक लोकतन्त्रको कमी भएको महसुस गर्ने ठूला समूह रहेको छ। यो समूहले केपी शर्मा ओलीको कार्यशैली र निर्णय प्रतिक्रिया प्रति असन्तुष्टि व्यक्त गर्दै आएको छ। विद्यादेवी भण्डारीको पुनर्गमनलाई उनीहरूले केपी शर्मा ओलीको एकाधिकारलाई चुनौती दिने एउटा सम्भावित विकल्प वा शक्ति सन्तुलन कायम गर्ने माध्यमका रूपमा हेरिरहेका छन्। तर पार्टीको सचिवालय होस् वा पोलिट ब्युरो, उनीहरूको आवाज ठूलो हुन सकेन। केन्द्रीय कमिटी बैठकसम्म आइपुग्दा यो स्वर क्षीण भइसकेको थियो। अर्थात् ओली पार्टीभित्र बलियो बन्दा उनी विरुद्ध रहेकाहरूलाई संयुक्त भण्डारीले आफ्नो पक्षमा प्रस्टाउन नसकेपछि विद्यादेवी भण्डारीले निकै खतरनाक अर्को रणनीति अपनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीका विरोधी तथा केपी शर्मा ओली काण्डकारी सरकार रहेको छ। हो, कुलिङ अफ पिरियड र भूमि व्यवस्था सम्बन्धी विधेयकले सत्ता सहयोगी दल नेपाली कांग्रेसको बढ्दो दूरीसँगै विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न व्यस्त प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार मन्त्रीहरूको एकपछि अर्को काण्डले बदनाम भइराखेको छ। प्रारम्भदेखि नै अहिले ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका तत्कालीन प्रमुख कुलमान घिसिङको विवाद त कहिले राष्ट्र बैङ्कको गभर्नर नियुक्ति विवादले घेरिएको सरकार ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल विवादले पनि घेरियो। शिक्षा मन्त्री विद्या भट्टराईसँग प्रधानमन्त्रीको विवादले उनले राजीनामा नै दिइन्। विवादको संख्या एकपछि अर्को थपिँदै गएको बेलामा सरकार मन्त्रीहरूको आर्थिक अपचलन र अपराधसँग जोडिँदा थप विवादित र अलोकप्रिय बनेको छ। तर एकाध घटनाको प्रतिरक्षा गरे तापनि अधिकांश काण्डमा सरकार आफ्नो कमजोरी छोप्न असफल भएको हो। सुशासन र भ्रष्टाचार विरोधी सरकारको दावी गरे तापनि प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो नेतृत्वको सरकारमा भइरहेको बदमासी रोक्न र संलग्नलाई कानुनी दायरामा ल्याउन पूर्णतः विफल देखिएका छन्। कतिपय घटनामा त उनी काण्डकारीकै पक्षमा उभिएका छन्। एकपछि अर्को गर्दै काण्डका श्रृङ्खलाले कतिपय महत्त्वपूर्ण विषय पनि ओझेलमा परेका छन्। सरकार कतै बदमासको संरक्षकको भूमिका देखियो त कतै निरीह देखिएको छ।
दर्शक महानुभावहरू, यति बेला काण्डको श्रृङ्खला केपी शर्मा ओलीको सुरु भइसकेको थियो। डेडिकेटेड र ट्रङ्क लाइनको अरबौं बेक्यौदा रकम उठाउने विषयमा पटक पटक विवाद भएको थियो। प्राधिकरणबाट कुलमान घिसिङको विदाईसँगै यो विषय त्यत्तिकै सेलाएको थियो। हेतेन्द्र देव साक्य आएसँगै डेडिकेटेड ट्रङ्क लाइन महसुलको विवाद लोड सेडिङतिर सोझिएको छ। दर्शक महानुभावहरू, यता यही बीचमा एमालेबाट सरकारमा रहेका दुई मन्त्री घुसकाण्डमा जोडिए। पोखराको 135 रोपनीमा फैलिएको लिची बगैँचाको जग्गा अदालतको आदेश अनुसार भोग अधिकार तोकिएकाहरूलाई दिलाउन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि सुधार मन्त्री बलराम अधिकारीले घुस लिएको अडियो बाहिरियो। गुप्ता राजीनामा दिन बाध्य भए, तर अधिकारी अझै अटेर गरेर मन्त्रीको हैसियतमा भूमि विधेयक ल्याउन सक्रिय रहेका छन्। 32 लाख घुस लिएको आरोप लागेका मन्त्री अधिकारीलाई राजीनामा गराउन प्रधानमन्त्री ओली इच्छुक छैनन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री ओली पारदर्शी छानबिनमा होइन एनपीएल रोक्न लागेको भन्दै उल्टै दर्शक महानुभावहरू आलोचना पनि भएको छ। आफ्नै निर्णयमा पनि जवाबदेही नभएको भन्दै आलोचना भएको छ। कतिसम्म भने आफ्नै मन्त्री परिषदबाट भएको निर्णयमा जब बदमासी देखिन्छ त्यो बेलामा पनि उनी जवाबदेही बन्न सकिरहेका छैनन्। जस्तो धितोपत्र बोर्डमा विवादित व्यक्तिको नियुक्तिसँगै आइपिएको अनुमति दिन बिचौलिया मार्फत पैसा मागेको आरोपमा परे सन्तोष नारायण श्रेष्ठ अख्तियारले छानबिन गरिरहेका श्रेष्ठ पदमा बहाल रहेका छन्। दर्शक महानुभावहरू, यता नेपाल वायु सेवा निगमका लागि किनेको दुई वाइट बोडीमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाको फैसलाको पूर्णपाठले अख्तियारको छानबिनको निष्पक्षतामाथि पनि गम्भीर प्रश्न उठाएको छ। यसमा पनि उनी निरीह दिएका देखिएका छन्। तर दर्शक महानुभावहरू, यता निरीह प्रतिपक्ष पनि देखिएको छ। प्रेम राईबारी माओवादीका एक सांसदले सांसदमा त बोले, तर अध्यक्षको रूपमा पुष्पकमल दाहाल प्रचण्ड मौन छन्। रासपा राप्रपाका नेताहरू यो मामिलामा पुरै मौन छन्, वाक्य फुटेको छैन। प्रधानमन्त्री सहभागी राष्ट्रसङ्घीय कार्यक्रममा अवैध मानव ओसार पसारमा सक्रिय समूहले असम्बन्धित व्यक्ति लगेको सार्वजनिक भयो। गृह प्रशासनले यसबारे छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई जिम्मा दियो। छानबिनको उपलब्धि सार्वजनिक भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली सांसदमा होस् या सार्वजनिक कार्यक्रममा भ्रष्टाचार गर्न पनि दिन्न भन्न छाडेका छैनन्, तर उनको नेतृत्वको सरकार यसरी चौतर्फीबाट काण्डै काण्डले घेरिसकेको छ। दर्शक नेता भने नागरिक उन्मुक्ति पार्टीभित्र अध्यक्ष रञ्जिता श्रेष्ठ उनका पति पार्टीका संरक्षक रेशमलाल चौधरी बीचको विवाद उत्कर्षमा पुगेको छ। आन्तरिक विवाद चर्किँदै गएपछि रेशमलाल चौधरी पक्षले रञ्जितालाई अध्यक्षबाट हटाउन खोजेको छ। अध्यक्षबाट हटाउने प्रक्रिया अन्तर्गत संस्थापन बहुमत केन्द्रीय सदस्यहरूले बैठकले रञ्जितालाई 24 घण्टाभित्र जवाब पेश गर्न भन्दै स्पष्टीकरण सोध्ने निर्णय आइतबार गरिसकेको छ। उता संस्थापक केन्द्रीय सदस्यमा बहुमत गुमाएपछि अध्यक्ष श्रेष्ठले पार्टीका वरिष्ठ नेता शिव बास्तोलालाई आइतबार नै कार्यवाहक अध्यक्षको जिम्मेवारी तोकिएपछि यति बेला नाउपा विवादको केन्द्रमा पुगेको छ। दर्शक महानुभावहरू, रञ्जिता पक्षका एक नेताका अनुसार संस्थापक बहुमत केन्द्रीय समितिको बैठकले आफ्नो प्रतिकूल निर्णय गर्ने आकलनसहित त्यसअघि नै उनले कार्यवाहक अध्यक्ष तोकेकी हुन्। बैठकले अध्यक्ष श्रेष्ठलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। अध्यक्षलाई स्पष्टीकरण सोधेर 24 घण्टाभित्र जवाब लिन पार्टीको अनुशासन आयोगका अध्यक्ष रामलाल डगौरा थारूलाई जिम्मेवारी दिने पनि निर्णय गरेको छ। दर्शक महानुभावहरू, देशको काण्डबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला काङ्ग्रेसभित्र शेरबहादुर देउवा विरुद्ध रचिएको एउटा अर्को कुको प्रयास किन र कसरी असफल भयो भन्ने प्रश्नको जवाब यति बेला खोजिरहेको छ। समाचार स्रोतका अनुसार देउवालाई संसदीय दलको नेताबाट हटाउने र प्रकारान्तरमा केपी शर्मा ओलीलाई विस्थापित गर्दै शेखर कोइराला प्रधानमन्त्री बन्ने एउटा योजना थियो। त्यसमा साथ दिएर सफल पारे बापत गगन थापालाई पार्टीको सभापति बन्ने अवसर मिल्थ्यो, तर दोस्रो पटकको प्रयासमा समेत त्यो सफल हुन सकेनन्। विशेष गरी गगन थापाले चासो नदिएपछि कार्यान्वयनमा आउन नपाएको त्यो योजना किन र कसको बलमा तुइयो भन्ने प्रश्न नै अहिले काङ्ग्रेसको इतर खेमाबीच खोजिएको विषय बनेको छ। त्यसो त यसअघि पनि देउवालाई किनारा लगाउने गरी ठूलो योजना तयार भएको थियो। त्यो काम सत्ता समीकरणमा आएको फेरबदलसँगै बिथुलिएपछि लगभग 1.5 महिना अघि गरिएको अर्को प्रयास पनि असफल बनेको हो।
किन यसरी अन्तिम अवस्थामा योजना कार्यान्वयनमा आउन सकेन? जनआस्थाले नेपाली काङ्ग्रेसका एक इतर पक्षीय नेतालाई गरेको प्रश्नको जवाफमा उनले भने, जम्मा 4 जना सांसदको मात्र अभाव थियो, त्यो सजिलै पुर्याउन सकिन्थ्यो। तर भयो के भने शेखर कोइरालासँग गगन थापाले केही कुराको सुनिश्चितता खोजे। सांसदीय दलको नेता भनेपछि शेखर कोइरालाले आगामी महाधिवेशनमा मलाई नै पार्टी सभापति बनाउने कुराको ग्यारेन्टी के? त्यसबेला पार्टी सभापति समेत आफै बन्ने गरी अगाडि बन्दैनन् भनेर, अगाडि आउँदैनन् भनेर कसरी निश्चित भन्ने? यो प्रश्नको चित्त बुझ्दो जवाफ नभेटिएपछि गगन योजनाबाट पछि हटेका हुन्। उनका अनुसार सांसदीय दलको नेता बन्ने प्रक्रियादेखि नै भावी सभापति गगन कुमार थापा र मेरो उनलाई समर्थन रहन्छ भन्ने कुरा सार्वजनिक रूपमा शेखर कोइरालाले भन्नुपर्दथ्यो। त्यसै गरी उनले बीचमा धोका दिने छैनन् भनेर लिखित ग्यारेन्टी समेत दिनुपर्दथ्यो। ती दुवै शर्तमा कोइराला उदासीन देखिएपछि गगन थापाले पनि सत्ता समीकरण र पार्टी नेतृत्व बदल्ने कुरामा आफ्नो सक्रियता कम गरेका हुन्। यसरी अचानक एउटा योजना कार्यान्वयनमा नआएको देखिएपछि त्यसमा सहभागी र समर्थन गर्ने नेता भने कहाँबाट खेल बिग्रियो भन्ने कुरा बुझ्न लागि परिरहेका छन्। शेखर कोइराला र प्रचण्डको पछिल्लो भेटको सूचना सार्वजनिक गरिनुलाई पनि यसै अनुरूपको खेलको एउटा अङ्गका रूपमा उनीहरूले विश्लेषण गर्दैछन्। काङ्ग्रेसकै एक नेताका अनुसार शेखर कोइराला र प्रचण्ड बीचको भेटघाट अनि शेखर र विद्यासँग बीचको कुराकानीका विषय सार्वजनिक भएका वा चुइएका होइनन्। यी त्यस्ता खबर हुन् जुन नेपाली काङ्ग्रेसको इतर पक्षले योजनाबद्ध ढङ्गबाट बाहिर ल्याएको थियो। यसरी बाहिर ल्याउनुको कारण खोल्दै एक नेताले भने खेल खेलिएको रहेछ छैन भन्ने सङ्केत मात्र दिएको हो, तर सफल हुने सुनिश्चितता भने पहिलेभन्दा धेरै घटिसकेको छ।